अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी नोभेम्बरमा हुने चुनावमा रिपब्लिकनबाट राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले अमेरिकालाई क्रिप्टो माइनिङ पावरहाउस बनाउने र अमेरिकामा क्रिप्टोको ठूलो भण्डारण गर्ने योजना बताएका छन्। शनिबार आयोजित नासभिल्ले बिटकोइन सम्मेलन 2024लाई सम्बोधन गर्दै ट्रम्पले यस्तो बताएका हुन्। उक्त अवसरमा ट्रम्पले यदि आफूले आगामी निर्वाचन जिते अमेरिकामा रणनीतिक बिटकोइन रिजर्भको व्यवस्था गर्ने समेत बताए। उनले अहिले अमेरिकी सरकारले होल्ड गरेको र भविष्यमा प्राप्त गर्ने बिटकोइन 100% रिजर्भ गरिने बताए। अहिले अमेरिकी सरकारसँग 2,10,000 भन्दा बढी अवैध बिटकोइन रहेको छ। यी bitcoin online dark market Silk Road र पान्जी स्किम बिटकनेक्ट जस्ता अवैधानिक रूपमा कारोबार भएकाले जफत गरिएको हो। यी बिटकोइनको मूल्य 14 बिलियन अमेरिकी डलर बराबर रहेको छ। ट्रम्पको यस्तो घोषणाले बिटकोइनको रिजर्भका कारण क्रिप्टो करेन्सीको मूल्यमा उछाल आउने अफवाहहरूलाई बल पुगेको छ। यस्तै ट्रम्पले बिटकोइन र क्रिप्टो एडभाइजरी काउन्सिल समेत गठन गरिने बताएका छन्। ट्रम्पले चुनावी प्रचार प्रसारका बेला यस्ता घोषणाहरू गरेर भोट तान्ने प्रयास जारी राख्दा यता उनकी प्रतिद्वन्दी कमला ह्यारिसले आफ्नो जनाधार झनै बलियो बनाउँदै लगेकी छन्। बाइडेनको स्थानमा कमला आएसँगै डेमोक्रेट पार्टीको जनाधार तीव्र रूपले बढिरहेको छ र ट्रम्पले यसअघि जुन लिड लिएका थिए त्यो अब तीव्र गतिमा नै ओह्रालो लाग्न थालेको छ। चुनाव पूर्व सर्वेक्षणहरूका अनुसार कमला र ट्रम्पका बीच टक्करको प्रतिस्पर्धा चलिरहेको छ। वाल स्ट्रिट जर्नलको सर्वेक्षणहरूमा कमला र ट्रम्प बीच कडा मुकाबिला चलिरहेको छ र यो महिनाको सुरुवातमा ट्रम्प 6 अङ्कले अगाडि थिए, तर अब कमला ह्यारिस चुनावी मैदानमा उत्रिएपछि ट्रम्पलाई आफ्नो अग्रता जोगाउन हम्मे हम्मे परिरहेको छ। पछिल्लो पटक प्रतिशतमा हेर्ने हो भने ट्रम्पलाई 48 र ह्यारिसलाई 47% मानिसहरूको समर्थन प्राप्त भएको छ। खासगरी अश्वेत मतदाताहरूको समर्थनमा निकै बढोत्तरी भएको छ। न्युयोर्क टाइम्सको सर्वेक्षण अनुसार जो बाइडेन राष्ट्रपति पदको रेसमा रहँदा डेमोक्रेट पार्टीलाई 59% अश्वेत मतदाताहरूले समर्थन दिएका थिए। अहिले कमला आएपछि यो समूहबाट 69%ले समर्थन जनाएका छन्। साथै हिस्प्यानिक समूहका मतदाताहरूको पनि डेमोक्रेट पार्टीका लागि समर्थन 45%बाट बढेर 57% पुगेको छ। 30 वर्षभन्दा कम उमेरका मतदाताहरूको समर्थन पनि डेमोक्रेट्सका लागि 46%बाट बढेर 56% भएको छ।